त्यो सबै कुराहरू तपाईँलाई परमेश्वरले गर्नुभयो, त्यो सबै कुराहरू परमेश्वरको बारेमा भयो। अब तपाईँ र मेरो रेस्पोन्सिबिलिटी चाहिँ के हो त? तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो त मण्डलीमा? त्यसमध्येमा एउटा कुरो तपाईँ र मैले हेर्ने कुरो चाहिँ के हो? दिनुमा विश्वासयोग्य हो। हामी आजको यो सब्जेक्ट चाहिँ केमा हेर्छौँ? आजको विषय के रहेछ? दिनुमा विश्वासयोग्य। किन यो एउटा विषय नै बनाएर पढाउनु पर्यो तपाईँहरूलाई भन्ने कुराहरू हामी हेर्दैछौँ है। दिनु किन महत्त्वपूर्ण छ? तपाईँले मैले हेर्नुपर्ने कुरा, दिनु भनेको के हो? दिनु भनेको के हो? दिनु भनेको के हो? कृतज्ञता, भरोसा र बढ्दो आनन्दको साथ आज्ञाकारिताको अभिव्यक्ति। अब हेर्नुहोस् त, दिनु भनेको के रहेछ? दिनु भनेको चाहिँ कृतज्ञता। कृतज्ञता भनेको के हो? धन्यवादी हुनु। प्रभुले तपाईँलाई केही गर्नुभएको छ तपाईँको जीवनमा, प्रभुले तपाईँलाई जीवन दिनुभएको छ। अनि तपाईँ के हुनुहुन्छ? प्रभुले मलाई जीवन दिनुभएको छ अनि म केही कुराहरू प्रभुको लागि दिन चाहन्छु। आमेन। त्यो कृतज्ञतामा आउनु चाहिँ के रहेछ? दिनु रहेछ। दिनु चाहिँ के रहेछ? कृतज्ञतामा आउनु रहेछ। वास्तवमा भन्नुपर्दाखेरि प्रभुमा एकदमै भरिएर प्रभुले मलाई मेरो जीवनमा यो गर्नुभयो भनेर धन्यवाद सहित केही कुरा दिनु चाहिँ के रहेछ? दिनु रहेछ। भने त्यति मात्र नभएर परमेश्वरमा भरोसा गरेर है दिनुले चाहिँ के देखाउँदो रहेछ? तपाईँ र मैले परमेश्वरलाई भरोसा गर्छु है भन्ने कुरा देखाउँदो रहेछ। हालेलुया।
हालेलुया।
दिनु भन्ने चिज यो दुईटा मात्रै शब्द छ, दिनु। यो दुईटा चिजले चाहिँ के देखाउँदो रहेछ? तपाईँ र म परमेश्वरमा कृतज्ञता छौँ भने तपाईँ र म त्यति मात्र होइन, तर परमेश्वरलाई हामी भरोसा पनि गर्छौँ है। विश्वास मात्र होइन तर पूर्ण भरोसा। मैले तपाईँहरूलाई अस्ति शनिबारको दिन, आजको ठ्याक्कै अस्तिको हप्ता भन्दै थिएँ, भरोसा भनेको के हो? परमेश्वरमा सबै कुरालाई सुम्पिएर है परमेश्वरले पक्का गर्नुहुन्छ भनेर विश्वास गर्नु चाहिँ भरोसा हो भनेर मैले भन्दै थिएँ। अनि जब तपाईँले दिनुहुन्छ नि, यो दियाइले चाहिँ तपाईँको के हुँदो रहेछ? जब तपाईँ दिनुहुन्छ नि, तब चाहिँ के देखिँदो रहेछ? तपाईँ परमेश्वरलाई भरोसा गर्नुहुन्छ है भन्ने कुराहरू देखिँदो रहेछ। बुझ्दै हुनुहुन्छ? त्यति मात्र नभएर दिनु भन्ने कुराले चाहिँ के पनि देखाउँदो रहेछ? बडो आनन्दको साथ आज्ञाकारिता, परमेश्वरको वचनलाई पालन गरेको हो भन्ने कुराहरू देखाउँदो रहेछ। हेर्नुहोस् त कति ठुलो कुराहरू छ यहाँनिर, एउटा, दुईटा, तिनवटा, चारवटा आज्ञाकारिताको कुरा आइरहेको छ। दिनु भनेको के रहेछ? एउटा आज्ञा पो रहेछ। आमेन।
आमेन।
दिनु भनेको त परमेश्वरको एउटा आज्ञा पो रहेछ। परमेश्वरले त है आज्ञा पो गर्नुभएको रहेछ। अनि आज्ञा भन्ने कुराहरू चाहिँ हामीले पालना गर्नुपर्छ। हालेलुया।
हालेलुया।
अनि जब हामी आज्ञा भन्ने कुरालाई पालना गर्छौँ तब चाहिँ हाम्रो जीवनमा आशिष आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मण्डली, परिवार, पास्टर अगुवाहरूले के भन्नुहुन्छ? दिनुहोस्, हात बढाउनुहोस्, दिनुहोस्, दिनुहोस्, दिनुहोस्। किन? किनकि दिनु भनेको चाहिँ आज्ञाकारिता हो, परमेश्वरको आज्ञा हो। जब तपाईँले आज्ञालाई पालन गर्नुहुन्छ अनि चाहिँ तपाईँको जीवनमा के आउँछ अरे? आशिष आउँछ। जबसम्म दिनुहुन्न नि तबसम्म तपाईँ कृतज्ञता बन्नै हुन्न परमेश्वरप्रति, तपाईँ धन्यवादी बन्नै हुन्न जबसम्म तपाईँले प्रभुलाई दिनुहुन्न। जबसम्म तपाईँले प्रभुलाई दिनुहुन्न तबसम्म तपाईँले भरोसै गर्नुहुन्न प्रभुलाई। जबसम्म तपाईँले दिनुहुन्न तबसम्म तपाईँले आनन्दै हुनुहुन्न भित्र मनमा। किन भरोसा गर्नुहुन्न? किनकि तपाईँलाई के लाग्छ, आज मैले यहाँनिर है 1000 रुपियाँ ल्याएर चर्चमा दिएँ भने त भरे म के खाने, होइन? कति अहिले यहाँनिर दशांशको कुराहरू हामी हेर्छौँ, कतिचोटि दशांशको विषयमा हामी चुक्छौँ। तपाईँहरूलाई 500 रुपियाँ तपाईँको गोजीमा आउँदाखेरि तपाईँलाई 50 रुपियाँ दिनु केही जस्तो लाग्दैन, तर यहाँनिर जब 5000को कुरा आउँछ अनि 500 रुपियाँ दशांश दिनुपर्छ, अलिकति तपाईँलाई झुकझुक लाग्न थाल्छ। अनि त्यस पछाडि जब तपाईँको 50,000 आउँछ नि, अनि त्यति बेला जब 5,000 रुपियाँ दिनुपर्छ नि, त्यति बेला तपाईँको मनै कामेर आउँछ। किन? किनभने तपाईँले परमेश्वरलाई भरोसै गर्नुभएको छैन। तपाईँलाई के लाग्छ, यो 5,000 चर्चलाई दिने पैसाले त, 5,000 प्रभुको राज्यमा दिने पैसाले त मेरो घर खर्च चल्छ। तपाईँलाई के लागिरहेको हुन्छ, तपाईँसँग भएको यो 5,000ले चाहिँ तपाईँको घर चलिरहेको छ। अनि लास्टमा तपाईँ कहाँ चुक्नुहुन्छ? यहाँ चुक्नुहुन्छ। भरोसाले त भन्छ, के भन्छ भरोसाले? प्रभुमा के भएर सम्पूर्ण कुराहरू चाहिँ प्रभुले पक्का गर्नुहुन्छ है। मेरो व्यवहार, मेरो खाँचो, मेरो सबै कुराहरू चाहिँ प्रभुले पुऱ्याउनुहुन्छ है भन्ने कुरालाई भरोसा गरेर हिँड भनेर प्रभुले भन्नुहुन्छ। अनि तपाईँ चाहिँ म के गरी पठाउँछु यहाँनिर? दशांश दे भनेर प्रभुले भन्नुहुन्छ, आज्ञा पालन। अनि जब 50,000 रुपियाँ तपाईँको जीवन र मेरो जीवनमा आउँछ खर्चहरू, कोही बेला आशिष हुन्छ 50,000, त्यति बेला 5,000 दिनु चाहिँ हामी सकिरहेको हुँदैनौँ। अनि त्यहाँ कहाँ चुक्छौँ हामी? भरोसामा चुक्छौँ। अनि जब दिनुहुन्न नि, तब यो कुराहरू तपाईँको जीवनमा हुँदै हुँदैन। अनि सबैभन्दा मेन कुरो चाहिँ के हो? आज्ञाकारिता। जब तपाईँ दिनुहुन्न नि, तपाईँ आज्ञाकारिता नै आज्ञा नै तपाईँले पालन गर्नुभएको हुँदैन। दिनु भनेको चाहिँ के रहेछ? एउटा आज्ञा रहेछ। अनि आज्ञाकारिता नै पालन गर्नु भएन भने चाहिँ तपाईँको जीवनमा कहिले पनि आशिष आउँदैन।